साथीहरू, योसँग चाहिँ हाम्रो
हाम्रो स्पेसल को आउँदै हुन्छ, को आउँदै हुन्छ, को। ल साथीहरू, हाम्रो चाहिँ यहाँ अब रेडी हुँदैछ। क्यामेराम्यान सबैतिर देखाउनु हाम्रो काम है। साथीहरू, हाम्रो चाहिँ धमाधम यो चाहिँ हाम्रो जसरी भए पनि हाम्रो यो अल ओभर नेपाल पुग्नुपर्ने छ भोलि। अनि हाम्रो चिकन अचार बनिँदैछ साथीहरू है। अनि हाम्रो चाहिँ यस्तै छ है, केटाकेटीहरू सबैजनाले एकदम मेहनत गरेर बनाउँदैछौँ साथीहरू। हजुरहरूको मायाले, सपोर्टले हामी सबैजना यहाँ भाइ बहिनीहरूलाई जागिर दिनलाई सफल भएको छौँ। हाम्रो टिमहरू सबैजना जम्मा कतिजना भइसक्यो भन, 12-13 जना भइसकेन नि कता
हजुर,
भइसक्यो नि। सानो सानो नानीहरू छ, भाइहरू छ। अघि देखिहाल्नु होला हाम्रो हिरोहरू सबै सुपरस्टार मात्रै राख्छु म त। सबैजना केटाकेटीहरू छन्, पढ्ने केटाकेटीहरू छन्।
शाहरुख खान तपाईँले देखिहाल्नु भएको होला, अरू कटप्पा पनि देख्नु भएको होला, अब गुन्डा देख्नु डेनी, गुन्डा डेनी।
अनि नभ्याएर ऊ चाहिँ नभ्याएर अहिले हामीले फेरि दोकानदेखि पनि बाबुलाई बोलाएर, अनि हाम्रो चाहिँ कटप्पा चाहिँ के अरे गोविन्द चाहिँ हाम्रो चाहिँ उतापट्टि पनि छ, यता पनि धमाधम गरिरहेको छ। उता चिकनको हुँदैछ साथीहरू, यता चाहिँ हाम्रो प्याकिङ हुँदैछ। यो प्याकिङ चाहिँ हाम्रो अल ओभर नेपाल डेलिभर हुँदैछ साथीहरू। यस्तै छ काम। सो हजुरहरूले एकदम धेरै सपोर्ट गर्नुभएको छ अनि सबैजना भाइ बहिनीहरूले पनि काम पाउनु भएको छ हजुरहरूको मायाले, र हामी सक्षम हुनु भनेकै हजुरहरूकै हो। तर साथीहरू होइन, म चाहिँ यति कुरा हात जोडेर भन्छु हजुरहरूलाई, प्लिज यो अचार चाहिँ हजुरहरूलाई मिठो लागेन भने बरु मलाई यस्तो पुगेन, उस्तो पुगेन, यो कमी भयो, त्यो कमी भयो भनिदिनुहोस्। हामीले सुधार्ने मौका पाउँछौँ साथीहरू। यति मेहनत गरेर बनाएको हुन्छौँ, भोलिको दिनमा गएर फेरि राम्रो दिने प्रयास गर्छौँ। हामी सबैजना खट्छौँ साथीहरू, हजुरहरूले भन्नु भएन भने हामीलाई थाहा हुँदैन। त्यही भएर साथीहरूले यति धेरै सपोर्ट गर्छ। हाम्रो आजको अर्डर 250 केजी छ, तर सबै यस्तो छ है साथीहरू। यो आधी किलोदेखिको स्टार्ट छ सबै, कुनै 2 किलो, कुनै 4 किलो, 5 किलो। म हजुरहरूलाई देखाउँदै गर्छु। पहिला यो चाहिँ प्याक गरिहाल्नु, हाम्रो आउँदै हुन्छ कोरियरको मान्छे क्या साथीहरू।
ल, ठिक छ, ठिक छ, ठिक छ। आम्मामा, पेन्डिङमा यो सबै प्याकिङ गर्नुपर्ने साथीहरू। हामीसँग चाहिँ फेरि साथीहरू हिरो मात्रै होइन, गुन्डा पनि राख्छौँ हामी। डेनी, डेनी भाइ, ए, आफ्नो नामले चिनिहाल्छ क्या शाहरुख खान भाइ, कटप्पा।
हजुर।
जस यति आएर मायाले हामीलाई हेल्प गर्नु धेरै ठुलो काम हुन्छ क्या हामीलाई।
हेर त खालि केटा हो, मलाई त हेल्प मात्रै भन्छ नि त। बोल न हौ भाउजूको लागि एक दुई शब्दहरू तिमीहरू पनि।
वाह वाह।
खालि हेल्प मात्रै भन्नुहुन्छ त, काम गरेको देख्दैन बुढीले।
ल।
यस्तो चलाउनु पर्छ साथीहरू, हातहरू हेर्नुहोस्।
अलिक मजाले गर्नुहोस् न ल, टाइट हुन्छ हजुर।
बाबा, मैले राम्ररी गरिरहेको छु त।
टाइट गर्नुहोस् त प्याकिङ वरिपरि चाहिँ।
यहाँनिरको टाइट तपाईँले खोल्नु सक्नु परेन भरे हात भाँच्यो भने।
कटप्पा त्यहाँ हेर है।
कटप्पा यहाँ हेर, मैले काम गरेको भएको छ कि छैन।
ए, यस्तो लुच्छ हेर फेरि।
आमा,
छाउ त भाइ, छाउ त। ल भाइ, यो टाइट बनाऊ। छोड्नु सबै, छोड्नु सबै, छोड्नुहोस्, भएन, सबै लुच्छ, भएन, यो भएको छैन, छोड्नुहोस् न त, छोड।
यो भएन। खै यो ला, म काम गर्दैछु त सघाइदिन्छु।
त नगरेर प्लिज।
छ्या, तिमी त साह्रै यस्तो मलाई त रिस उठ्छ नि काम गरेको बेलामा।
यो हेर, सबै लुच्छ यी।
हुन्छ क्या बाबा, यो बाहिरको प्लास्टिक त हो, यो बाहिर विदेश जाने होइन त, नेपाल जाने हो। यति मजाले प्याक गरेर चाहिँ भएको छैन कटप्पा। कस्तो गर्छ यार यिनीहरू त मलाई त।
यो छामा त, छामा भयो, भयो
हजुर।
कस्तो भएको छैन कटप्पे।
छैन।
अहिले तिमीहरू नदिल है सबैजना।
गर्नुहोस् भनेर त भयो भाइ।
भइरहेको छ हौ बाबा यार, काम गर्दाखेरि यस्तो प्रशंसा गर न।
प्रशंसा गर्छु कि तर टाइम टिप्न झन् काम लम्बाइ छ छोडा।
झन् यहाँ बुढालाई भाइहरूलाई सघाउन आइरहेको छु सबै भ्याउँदैन भनेर।
तिम्रो डबल काम भयो, डबल काम भयो भाइ।
हजुर। हुन्छ।
चिकन कहाँ छ? चिकन, चिकन बाउ।
चिकन
साथीहरू, मैले माया म्यामलाई त्यहाँदेखिको यहाँ ल्याइदिएँ।
यसरी त्यहाँदेखिको यहाँ सार्दियो साथीहरू मलाई धन्यवाद।
अनि त्यो के अरे ऱ्यापिङ टाइट भएन भने गाह्रो हुन्छ नि त म्याम।
यो
हजुरले नै गाली गर्ने हामीलाई।
बेइज्जतै गरे आज त मेरो त साथीहरू।
भाइ त राम्ररी चेक गर है, भाउजूले फेरि चिकनमा बफ हाल्दा गाह्रो हुन्छ।
कहिले काहीँ त क्या साथीहरू त्यस्तो मिस्टेक पनि हुन्छ होइन,
चिकन बफ।
त्यस्तो हुन्छ। तर कतिजना चाहिँ अब अन्डरस्ट्यान्डिङ हुन्छ नि त, ला मेरोमा त के अरे बफ आएछ नि म्याम चिकन भनेको भन्नुहुन्छ कि, त्यस्तो मिस्टेकमा चाहिँ हाम्रो कोरियर चार्ज चाहिँ हजुरहरूले तिर्नु पर्दैन ल, किनभने अब हाम्रो मिस्टेक हो नि त त्यो। हजुरहरू कहिले काहीँ धेरैमा अलिकति केही न केहीमा मिस्टेक भइहाल्छ क्या।
Oh my God.
यहाँ हेर्नु न अर्को अर्डर पनि त्यहाँ, अब यो छिटो गर्नुपर्ने छ क्या साथीहरू।
तेरी नैना, तेरी नैना।
राम यहाँ हेर्नु त, यहाँ अर्डर
अझै अरू?
प्याक नगरेको अर्डर हो अझै। अनि काम कति छ, त्यो बुढीले काम गर्दैन भन्छौ नि।
आज चाहिँ साथीहरू यसो भिडियो गरेको, न त जहिले बनाउन सकिँदैन साथीहरू, भ्याइँदैन, गाह्रो हुन्छ मेरो भाइहरूलाई। झन्डै यति हो माया मायाएर हामीलाई सघाउनुहुन्छ, त्यही भएर हामीलाई ढुक्क लाग्छ, एउटै काम डबल डबल हुन्छ हामीलाई।
यो प्रशंसा हो कि बेइज्जत हो मेरो केटा हो? तिमीहरू हाँस्दैछौ, तिमीहरू हाँस्नु
हाँसेको होइन, आफै बोके जस्तो हुन्छ।
तिमीहरूले मलाई बेइज्जत गर्दैछौ है। यस्तो गर्नुपर्छ क्या साथीहरू, यो चाहिँ नि टक्कसँग अब कोरियरमा जाँदा धेरै हुन्छ, अनि ठोकिन्छ ओर्छ, कहिले काहीँ फुट्ने ओर्ने हुन्छ, त्यस्तो हुन्छ क्या, त्यही भएर यस्तो गरौँ।
यो अलिकति हाम्रो पनि कुरियर अफिसलाई सुझाव, यसो सल्लाह, कृपया सामानहरू चाहिँ यसो इटरबाट चाहिँ राम्रै लगेको हुन्छ, तर उता जहाँ ब्रान्चतिर चाहिँ नफालिदिनु होला। कसैको इम्पोर्टेन्ट सामान हुनसक्छ, गाडीबाट हुत हुत फालिदिन्छ, टेन्सन हुन्छ।
लुगाहरूमा लाग्छ नि
त्यसरी फालिदियो भने फुट्छ सामानहरू। ठिक छ,
त्यसरी आइडीहरू पनि हाल्नुपर्छ क्या, यो अर्डर आइडीहरू।
अर्डर आइडी।
चिकन 1 केजी बाबु झोलाले
अनि साथीहरू कुरियर चार्ज चाहिँ हजुरहरूलाई मैले अगाडि पहिले पनि भनेको हुन्छु है, होम डेलिभरीको चार्ज तपाईँहरूलाई नेपाल क्यान कुरियरले लिन्छ है, उतै कुरियर बोयले लिन्छ। ल एकदम ब्रस भयो साथीहरू। अब हामी कफी खान कतिखेर जाने?
एकछिनमा हौ, तिमी काम गरेमा कफी के को भन्छ बाबा यार, कामको बेलामा कफी।
यहाँ एकदम फोकस त हाम्रो माया म्याम मात्रै देख्छ केटा हो।
तिनीहरूको सेलरी आधी खाइदिन्छु भनेर। खोइ 1 किलोको झोला ए यहाँ छ नि, झोला पनि किन्दा किन्दा कहिले काहीँ त आफै बनाउनु पाए पनि बनाउँथ्यो जस्तो भइसक्यो साथीहरू। अब म मिसिन किन्छु है, पैसा आइसकेपछि मसला मिसिन।
मसला मिसिन।
साह्रै मेरो भाइहरूले दुःख पायो साथीहरू, राति कुरिराख्नुपर्छ मसलाको लागि पनि। मसला पनि अब त्यो हुन्छ नि, अब हामीले चाहिँ एक ठाउँ दिइसकेपछि त्यही बानी हुन्छ नि त। अनि भाइहरूलाई चाहिँ धेरै गाह्रो भयो क्या, कहिले काहीँ भनेको टाइममै नगरिदिएर बसिराख्नुपर्छ। यिनीहरू दिनभरि पनि काम गरेर पुरा जिउ दुखिरहेको हुन्छ, त्यही माथि मसलाको लागि तिमीहरू 8-9 बजीसम्म पर्खिनुपर्छ नि। टेन्सन नगर, म पैसा जम्मा पार्दैछु कि, अनि त्यहाँपछि म मसला चाहिँ त्यो किन्छै किन्छु साथीहरू। अनि ढुक्क हुन्छ क्या यहाँ भएपछि नि, तिमीहरूलाई चलाउन जतिखेर भए पनि कसैलाई जिउ जिउ गरिराख्नु पर्दैन।
धन्यवाद।
पैसा तिरेर पनि क्या साथीहरू कस्तो टेन्सन हुन्छ नि घरमा भएको, सुविधा चाहिँ हुँदैन क्या हाम्रो भाइहरूलाई। अनि त्यही भएर मसला चाहिँ अहिले हामीले अब अहिले मिलमै लान्छौँ नि त साथीहरू, धेरै क्वान्टिटी हुन्छ, अनि त्यही भएर मिलमै लान्छौँ, सफाइहरू गरेर ओरेर म भ्लग त देखाइ नै राखिदिन्छु। अनि पर्खिराख्नुपर्छ क्या त्यो अचारको उयसको लागि, मसलाको लागि। अब यहीँ मैले मिसिन लिएर राख्दै हुन्छ, बाबुहरूले जति चाहिन्छ त्यति मात्रै। हाम्रो चाहिँ फेरि मसला एकैचोटि बनाउने चाहिँ गर्दैन साथी, जति चाहिन्छ त्यति मात्रै हुन्छ, त्यही भएर पनि उनीहरूलाई गाह्रो हुन्छ क्या। अनि के अरे त्यो क्वान्टिटीहरूमा अब धेरै जाँदाखेरि अनि त्यहाँपछि नि उनीहरू पनि गर्नलाई अलिकति अप्ठ्यारो मान्छ कि, अनि त्यही भएर पैसा जम्मा पार्दैछु म मिसिन किन्नु। मेरो पैसा आउँदैछ, आइसक्यो,
भनेपछि अब हामीलाई नयाँ मेसिन
नयाँ मेसिन आइसकेपछि सबैजनाले
हजुरले हामीलाई हस्तान्तरण गर्नुहुन्छ बुढाको अचारको कम्पनीलाई।
म मेरो पैसाले पनि त्यसपछि व्यक्तिगत तिमीहरूले मलाई पुरा सम्मान दिनुपर्छ नि त्यो बेलामा चाहिँ फेरि माला साला फुल सुल लगाएर
ए सम्मान एकदम तपाईँलाई माला साला लगाएर सम्मानका साथ
तिमीहरूलाई म डोनेसन गर्दैछु।
गिलको डोनेसन।
मलाई त्यतिखेर चाहिँ खुसी ओभर रेस्पेक्ट गर ल।
ल।
सधैँ।
अचार चाहिँ त्यहाँ मिस्टेक नगर्नु होला होइन, भरे गाह्रो हुन्छ हामीलाई।
हुँदैन हौ यो चिकन 1 किलो।
ल साथीहरू, योसँग चाहिँ हाम्रो 2 लट भइसक्यो। हाम्रो कुरियर दाई नेपाल क्यान कुरियरको उहाँ आउनुहुन्छ अहिले।
उहाँ आउनुहुन्छ
फेरि अझै आउनुहुन्छ?
आउँछु त।
आउनु पऱ्यो, गाडी रोकाएर भए पनि।
हाम्रो चाहिँ साथीहरू प्याकिङ अलिक ढिलो भयो क्या। दाइ चाहिँ तर केही छैन, 3चोटि 4चोटि आउनुहुन्छ यहीँ मात्रै लिनलाई। अनि त्यहाँपछि नि एकैचोटि लटमा त सक्नुहुन्न नि त, बिचरा उहाँहरूलाई गाह्रो हुन्छ। हिजो कति लटमा लानुभयो?
3 लट हिजो।
यस्तो हुन्छ क्या साथीहरू, अब हामीले जति यति बनायौँ नि होइन, उहाँले अब एक लट लानुहुन्छ होइन, अब फेरि हामीले प्याक गर्नुपर्छ अनि फेरि उहाँले लानुहुन्छ क्या। त्यसरी एकैचोटि चाहिँ लानु सक्नुहुन्न, गानो खोसिन्छ दाइको। यसरी चाहिँ हाम्रो नेपाल क्यानको चाहिँ हाम्रो चाहिँ अल ओभर नेपाल डेलिभर चाहिँ यस्तो राम्रो तरिकाले दिइराख्नु भएको छ। कहिलेकाहीँ चाहिँ अब यत्रो सामान लाँदाखेरि अरू सामानहरू पनि अरू अरू लाँदाखेरि चाहिँ फुट्छ होइन, त्यसमा चाहिँ अब नेपाल क्यानले पनि धेरै कुराहरू अन्डरस्ट्यान्डिङ गरिदिनु भएको छ। अनि अब कस्टमरले त अब हामीलाई भन्ने हो होइन, अनि हामीले पनि कस्टमरलाई चाहिँ एकदमै धेरै त्यो विषयमा चाहिँ हामीले पनि सामान रिटर्न दिने हो कि पैसा रिटर्न दिने हो त्यो पनि हामीले व्यवस्था गर्छौँ। अनि हामीले नेपाल क्यानलाई पनि हामीले भन्न सक्छौँ होइन। यसरी नै सबैजना मिलेर चाहिँ हामीले व्यवसाय चलाएका छौँ। राम्रो छ साथीहरू। हेर्नु है, म एउटा चाहिँ मलाई कस्तो अचम्म लागेको एउटा कुरा चाहिँ, एकजनाले मासु के अरे होइन, एकजनाले मासु पाल्नुहुन्छ, सुँगुर पाल्नुहुन्छ, राँगा खसी जे पनि पाल्नुहुन्छ।
ल्याउनुहुन्छ?
त्यहाँपछि एकजनाले काट्नुहुन्छ, त्यहाँपछि नि यहाँ ल्याउनुहुन्छ, मैले लिन्छु होइन, लिइसकेपछि यहाँ काट्नुहुन्छ, काटिसकेपछि यहाँ बनाउने पछि यहाँ आमा कतिजनाले एउटा एउटा चिजबाट कतिजनाले काम पाउँदो रहेछ भन्नुहोस् त साथीहरू। कस्तो रोटेसन हुन्छ क्या होइन। नेपालमा बसेर पनि केही गरेर सकिन्छ भन्ने त लाग्छ नि त साथीहरू, आँट हौसला आउँछ क्या साथीहरू। त्यही भएर हरेक कुरामा चाहिँ के अरे दुःख छ, तर दुःख अनुसारले पनि अब यसो आफ्नो ठाउँमा आफ्नो परिवारसँग बसेर यतिको चाहिँ काम गर्दैछौँ साथीहरू। उचालिदियो बाबु,
ल दाजु आइहाल्नु ल।
सक्दैन दाइ, गाह्रो हुन्छ नि त। चिकन आएको होइन।
जय बजरङ्ग बली, बुढाको अचारको बलि।
जे चिकन सकेछ, चिकन प्याक गर्नु त।
हजुर।
चिकन सकेछ।
यो त चिकनमा
यो खोरै भयो।
यो कसले गरेको यो? ल्या ऊ हेर्नु त ल, बिगारेछ डब्बा। के गरेको माया यो?
त्यो तिमीहरूले धेरै टाइट पार पार भएन मैले पारेको मैले।
अनि यति साह्रो टाइट पार भनेको होइन तिमीलाई मैले। यो हुँदैन यो डब्बा भाइ, यो त्यो भएर डब्बा हुँदैन यो।
भयो
अँ यो हुँदैन, यो डब्बा यो डब्बा हुँदैन माया, यसरी कसरी हुन्छ यो?
नलाउ। ड्यामेज भयो।
अँ यो हुँदैन।
काम सिद्धो नानी।
अँ दिदी।
अब आऊ बाबा भित्र एकछिन।
यहाँ त बहिनी यता आऊ।
आऊ यहाँ लुगा हेर्नु, यहाँ हेर त। यो चाहिँ हाम्रो सेकेन्ड लट, ए थर्ड लट है साथीहरू। यो चाहिँ प्याकिङ गरेरै नसकिने भयो आज चाहिँ। बहिनीहरू पनि सबैजना लगातार खटिराख्नु भएको छ। दाजु बोकेको बोके, हामी हालेको हाले, यिनीहरूको
अझै अर्डर गर्न हामी
यतिको चाहिँ हुनु पर्यो साथीहरू, सुन्नुभयो नि होइन। अझै अर्डर गर्नु, हामी थाक्दैनौँ, कामले हामीलाई छोड्दैन होइन नानी हो। हामी दुःख गर्नलाई तयार छौँ सधैँभरि। यसरी नै माया र सपोर्ट दिनु होला भाइ बहिनीहरू सबैजना साथीहरू खट्छन्। यस्तै छ हामी चाहिँ परिवार, यसरी नै गरेर हजुरहरूको घर घरमा पुग्नेछ हाम्रो अचार चाहिँ। म चाहिँ गलेर थोकुत भएँ हातबाट त। अब त एकचोटि चाहिँ यो हातले त नि कसैले भेट्यो भने चाहिँ आइया पनि भन्दैन होला। यस्तो हात उयो भइसक्यो नि साथीहरू, मरद भइसक्यो क्या यो हात, चाम्रो न चाम्रो भइसक्यो साँच्चीकै भनेको। झन् अनुपको त त्यो मासु चलाउँदा चलाउँदा हेर्नु ल साथीहरू, देखाउनु त पापा तपाईँको हात उयो यहाँ हेर्नु न साथीहरू, एकछिन कस्तो ब्लर आयो यहाँ हेर्नु है, सबै क्या दाना दुनी छ बिचरा।
झन् यो अर्डर आइडी हाल्दा हाल्दा नि बुढी अम्लाले दिनभरि अर्डर आइडी हाल्नुपर्छ नि त हामीले एप्स नेपाल क्यानको अर्डरहरू। यो बुढी अम्लाले त यो कसैले टङ्गै हाल्यो भने ढल्छ होला यो, त्यस्तो भइसक्यो।
कटप्पेलाई चित्त बुझेको नि त।
भाइको चाहिँ नि टेपले टालेर हात यस्तो हुन्छ दिनभरि।
बहिनीहरूको पनि त आर्म्सहरू ठुल्ठुलो भइसक्यो होला। तिमीहरूको उयो मासु चलाउँदा चलाउँदा आर्म्स क्या यस्तो आर्म्सहरू।
उता लेख्दा लेख्दा।
अब महाभारत पो लेख्छु होला।
के लेख्छ अरे?
महाभारत।
महाभारत।
यो भएको
के बाबा कति लेखेको छैन होला है, नहाल है फेरि मार्छ अरू दाइले।
त्यो ल्याइसक्यो होइन, अरू नलेखेको होइन।
हाल्छ हो नि।
हेर हेर कटप्पे यहाँ के के हाल्यो
उहाँलाई गर न, यो होइन,
यो होइन,
ला मारो अरू दाइले।
यो हो होइन, धेरै हालेको छुइनँ।
एउटा हाल्नु पनि दियो नि त फेरि।
एउटा हाल्यो भने सक्यो फेरि।
अब मैले कतिवटा लगाएको थिएँ
हेर्नुहोस् है दाजु।
छैन छैन, यो अहिले हालेको एउटा चाहिँ फर्काइदिएको, यो सबै अर्डर हाल्छ।
ल
कि? के भएको 41 कि कतिवटा?
ऊ यता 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 अर्को अर्को दिनुभयो। हामी प्याकिङ गरेर ओरेर काम सकाएर अनुपको चाहिँ काम छ, मेरो चाहिँ आज प्रोग्राम छ। अनि प्रोग्राममा चाहिँ एकछिन भए पनि जानुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ 10 मिनटको 10 मिनटदेखिको कति 15 मिनट लाग्यो मेकअप गर्न, 10-15 मिनटमा मैले आज मेकअप गरेको साथीहरू।
लाग्यो 10 मिनट।
कहिलेकाहीँ यस्तो मेकअप पनि गर्नुपर्छ। टाउको चाहिँ उता गएर धुन्छु होइन, टाउको चाहिँ यत्तिकै छ साथीहरू। अनि मेरो आउटफिट हेर्नुहुन्छ आज कस्तो रहेछ?
बवाल देखेछ, कस्तो जाडै नहुने यार।
होइन लङकोट लाउँछु क्या बुढा, राम्रो देखेछ आज म साथीहरू।
बवाल रहेछ।
आज चाहिँ हाम्रो विशेष गरी उयसको छ क्या, क्रिसमसको प्रोग्राम छ क्या दिदीहरूको। अनि त्यहाँपछि नि त्यहाँ अब बोलाउनु भएको छ। अनि त्यहाँपछि नि बोलाइसकेपछि माया गरेर इज्जत गरेर बोलाइसकेपछि छुट्याउनु पर्ने त अब कुरै छैन साथीहरू। जानुपर्ने हुन्छ सबै कामहरू टाइम टेबल मिलाएर। अनि आधी घन्टा 1 घन्टा जति बस्छु होला साथीहरू म। त्यही भएर आजको चाहिँ आउटफिट यस्तो छ, सबैजनाले रेटै लाउने अरे।
कपाल यसो गरेर पुरै काट्यो।
हजुर यो कपाल त धुन्छु नि बाबा, अहिले गएर मिलाउँछु।
ठिक छ।
अनि त्यहाँपछि अहिले चाहिँ अब लङकोट लाउनु पर्ने हुन्छ यसरी, किनभने जाडो छ। हजुरहरूलाई देखाउन मात्रै मैले खोलेको क्या, एकछिन
एकछिन देखाउनको लागि मात्रै।
एकछिन देखाउनको लागि मात्रै। कहिले काहीँ क्या साथीहरू म यसरी पनि हिँड्न मन लाग्छ कि, तर के गर्नु, व्यवसाय आफ्नो जे छ त्यही अनुसारले हिँड्नुपर्ने हुन्छ। तर हामी कहाँ कहाँ जाँदाखेरि त हामी फेरि कस्तो खतरा भएर हिँड्छौँ त नि बाबा।
हो नि, हो।
यत्तिकै जान्छु ल, कपाल धुन्छु त।
ल
किन मलाई हेरेको हेरेको गर्दैछु, राम्रो देखेन हो?
कपाल क्या पुरै फुल्यो क्या।
ए कपाल त अनि यस्तै हो नि त हो। अनि अहिले धुन्छु नि त कपाल।
ल
अहिले चाहिँ म पूर्वाञ्चल क्याफे आइसकेको छु, यो हाम्रो इटरी आइतबारेको। अनि आज चाहिँ हाम्रो विशेष गरी क्रिसमस प्रोग्राम थियो, मैले भनिहालेँ। अनि यहाँ बार्बी हेर्नुहुन्छ अरूपे
बार्बी डलको गाइस, यस्तै यस्तै बार्बीवाला ड्रेस चाहनुहुन्छ भने अवश्य पनि व्हाइट फेदरलाई सम्झिनु होला बर्थडे, क्रिसमस, न्यु इयरको लागि,
बार्बी है, बार्बी जस्तो देखेको छ, कस्तो प्रिटी। भ्यालेन्टाइन डे आउँदैछ।
Valentine day.
वा कस्तो प्रिटी देखेको छ, राम्री देखेको छ। मान्छे राम्री भएपछि नि साथीहरू सबै नै हुन्छ नि, राम्रो देखेको छ। उसलाई त झन् सेम बार्बी नै देख्दै। अनि यहाँ चाहिँ हेर्नु न यहाँ केकहरू, ओ my God. दिजु उहाँ चाहिँ हाम्रो दिजु, हाम्रो पूर्वाञ्चलको ओनर हाम्रो दिजु आदरणीय मेरो दिदी।
हेलो, हाई गर्नु।
साथीहरू थाहा नै छ हजुरहरूलाई, मेरो डेली भ्युजहरूलाई थाहा नै छ होइन। अनि साथीहरू यहाँ चाहिँ बनिँदैछ, लिफ्टहरू बनिँदैछ, हजुरहरूको लागि सुविधा एकदम खतरा हुनेछ यहाँ चाहिँ। अब तपाईँहरू हिँड्नु पर्दैन, टक्क उभिने कहाँ त कति भने फुत्तै माथि साथीहरू, जतै गए पनि।
निर्माण कार्य हुँदैछ है।
अहिले हामी यति दुःख गरेर हिँड्दैछौँ, कसको लागि थाहा छ? तपाईँहरूको लागि। टक्क यहाँ बनिँदैछ यस्तो खतरा।
Welcome ma'am, welcome ma'am, welcome ma'am.
Wow, oh my God, यतिको चाहिँ मेरी क्रिसमस।
कस्तो राम्रो भएछ चारजनालाई
आहा ल साथीहरू, आजको डेट चाहिँ हामी चारजनाको दिजु आउँदै हुनुहुन्छ। साथीहरू को आउँदै हुनुहुन्छ तपाईँहरूलाई अहिले म देखाउँछु। यो बार्बी भएर आएको छ हौ आज।
यो त पुरै अन्त बार्बी पनि अलिकति खुली थियो होला, यो त झन् सानी भयो त।
बिहान बिहान 4 बजे उठेको मेहनतको फल हो।
कस्तो राम्रो हो।
अब यो चाहिँ रुफटप हो नि त, स्मोकिङ जोन।
होइन, 4 बजे उठेर।
अब यो सबै बाँकी छ क्या काम आधी उधी, हामीलाई चाहिँ चलिहाल्छ।
यहाँ चाहिँ बनिँदैछ साथीहरू, यस्तो दामी बनिन्छ, लिफ्टहरूदेखिको लिएर सबै फेसिलिटी छ क्या अहिले चाहिँ। एकदमै ठुलो स्पेसमा राम्रो। हजुरहरूलाई मेन कुरा चाहिँ फोटोसुटहरूको लागिदेखिको लिएर सबै कुरामा चाहिँ एकदम ध्यान दिएको छ सबैमा।
पूर्वाञ्चलले चाहिँ एकदम बवाल बनिँदैछ साथीहरू।
साथीहरू, अरूको ध्यान कहाँ छ थाहा छैन, तर मेरो ध्यान चाहिँ
प्लान चोर्छ है, चोर्छ है।
चोर हो नि,
प्लान चोर्ने हो प्लान।
म जान्दिनँ कसको ध्यान कहाँ छ, तर मेरो ध्यान चाहिँ पुरै प्लान्टमा छ।
लाँदै नलाने।
कस्तो राम्रो दिएको अम्मो।
यता पनि बन्दैछ माया, म देखाउँछु।
ल ल, हामी प्रिन्सेसहरूको लागि चाहिँ यति राम्रो। फेरि प्रिन्सेसहरू चाहिँ यहाँ चारजना मात्रै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4।
तिनजना हौ, तिनजना। म त बुढीमा हो है,
हुँदैन त्यस्तो, सदाबार हाम्रो दिदीहरू जहिले जहिले एभर ग्रिन,
भाभी जहिले दाँत झर्छ तैँले बुढी
बुढीमा हो।
एभर ग्रिन मेरो दिदी,
जहिले यो दाँत फुस्केर गिजा मात्रै हुन्छ, अनि त्यसपछि बल्ल हामी बुढी हुने हो।
जहिले ब्युटिफुल मेरो दिदी। अनि हो त
तर बाबा म त हुँदिनँ बुढी।
हाम्रो लागि चाहिँ साथीहरू दिदीले यति म्यानेजमेन्ट गर्नुभएको सबै, वाउ। अनि त्यहाँपछि नि यहाँ चाहिँ हाम्रो टक्कसँगले भेराइटीहरू देख्नुहुन्छ केकहरूको। कुन खानु मन लाग्यो तपाईँहरूलाई? खानु मन लाग्यो र? तर दिँदिनँ म तपाईँलाई, दिँदिनँ।
यो खाउँ खाउँ भएको छ मलाई चाहिँ।
हिजो अनायाले त यो त एउटा एकैछिनमा सिद्धाएको।
ए हो, मलाई पनि यो खाउँ खाउँ भएको छ अघिदेखिको गाइस।
आइसमा र अनायाको बेस्ट बेस्ट साथीहरू। यो अहिले हामी कपा कप खान्छौँ, तपाईँहरूलाई देखाउँछौँ। अनि तपाईँहरूले लिन आउनु चाहिँ पर्ने हुन्छ पूर्वाञ्चलमा। हामी चाहिँ यो चाहिँ दिँदिनँ, यो चाहिँ हाम्रो चाहिँ टक्कसँगले।
यो अफर पनि छ अरे होइन, हुन्छ अफर।
अनि हाम्रो चाहिँ ए साथीहरू मेरो चाहिँ हाम्रो चाहिँ यहीँबाट म भन्छु ल, हाम्रो पूर्वाञ्चल क्याफेबाट चाहिँ हाम्रो के छ भने अफरहरू म दिजूको मुखबाट हजुरहरूलाई भन्न लाग्छु। ल दिजू, हजुर भनिदिनुहोस्।
अहिले चाहिँ क्रिसमसको अवसर पारेर हाम्रो बेकरी प्रडक्ट जति पनि बेकरी प्रोडक्सन हुन्छ, क्रिसमस स्पेसलवाला हाम्रो ड्राई नट्सको केकहरू, ड्राई फ्रुटको केकहरू जुन हुन्छ त्यसमा चाहिँ फ्ल्याट 10% डिस्काउन्ट दिएका छौँ भने अनि हजुरहरूलाई क्रिसमसमा चाहिने कस्टमाइज गरेको जुन पनि केकहरू हुन्छ, ठुलो केक सानो केक, त्यसमा चाहिँ फ्ल्याट 20% डिस्काउन्टको व्यवस्था गरेका छौँ र यो व्यवस्था चाहिँ 10 गतेसम्म मात्र हुनेछ।
ल छिटो छिटो साथीहरू, न यो मौका चाहिँ नगुमाउनु होला साथीहरू, एकदम इन्जोय गर्नु होला हजुरहरूले। अफरमा चाहिँ मौका छोपिहाल्ने हो क्या साथीहरू तपाईँले। हामीले केक पनि आइसक्यो।
ललिपप
My God,
के यो अर्डर हो?
कसको अर्डर?
कस्तो हो?
भन्दिनँ तर।
यतिकै हुन्छ साथीहरू। हजुरहरूले गर्लफ्रेन्ड सबैजनालाई, गर्लफ्रेन्ड, वाइफ, हस्बेन्ड, दाजुभाइ,
खै हेर,
मलाई यस्तै चाहियो अप्पु, मलाई यस्तै चाहियो।
दिदीबहिनी सबैजनालाई चाहिँ सरप्राइज चाहिँ बवाल हुन्छ।
अब त्यसरी जबरजस्ती त कसरी चाहियो?
अन्त चाहियो भनेर हुन्छ त।
बा आइहाल्छ कि surprise भनेर नि।
ओ my गॉड, कस्तो राम्रो।
म्याम तपाईँको लागि किन ललिपप?
1 ललिपप, 2 ललिपप। साथीहरू ललिपप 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 भन्ने छ नि, हो त्यसो बनाउन आँटेको छ है यहाँ रूपाले चाहिँ। त्यो ड्रेस पनि त्यस्तै छ बार्बी जस्तै।
कस्टमरको अर्डर हो यो।
1 ललिपप, 2 ललिपप। वाउ साथीहरू यस्तो बवाल छ हेर्नु न यहाँ। अरूभन्दा नि मलाई चाहिँ सबैभन्दा धेर गएको चाहिँ आँखा चाहिँ यसमा हो साथीहरू।
ल माया गुरुङ यता देखाइदियो
हो त्यही हो, पेट दुख्छ नहेर्नु धेरै।
होइन। ल हेर, यो राम्रो लाग्यो लागेन?
आम्मामा एकदम राम्रो छ सरप्राइज।
यो चाहिँ हाम्रो कस्टमाइज गर्नुभएको कस्टमरले यस्तो यस्तो अर्डर, नाम चाहिँ भन्न मिल्दैन होइन, यस्तो यस्तो अर्डरहरू पनि हजुरलाई चाहियो भने हामीलाई प्रि अर्डर गर्नुपर्ने हुन्छ। अझ झन् भ्यालेन्टाइन डे आउँदैछ, भ्यालेन्टाइन्सको झन् स्पेसल स्पेसल हामी प्याकेज निकाल्नेछौँ। त्यसको लागि चाहिँ पूर्वाञ्चल क्याफेलाई हजुरहरूले निर्धक्कसँगले प्रि अर्डर गर्नुहोला।
ल छिटो छिटो साथीहरू, छिटो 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 सबैजनाले एकदम।
एकदम छिटो, यस्तै राम्रो राम्रो।
साथीहरू आज त ओभर मैल हामी एकजनालाई पर्खिरहेछौँ क्या साथीहरू।
अलि छिटो बिहा गरेछु म माया, अलि छिटो बिहे गरेछु।
यस किन हौ?
म चाहिँ के भन्नु,
बोयफ्रेन्ड हुँदा यस्तो यस्तो पाइन्थ्यो
धन्न छिटो बिहे गऱ्यौँ भन न, धन्न हाम्रो ह्यान्डसम बुढाहरूलाई कुन चाहिँले उडाइसक्थ्यो।
होइन नि, यस्तो गिफ्ट आउने रहेछ नि त, हेर न।
ए यस्तो गीतहरू त हाम्रो बुढालाई एक इसारा गर्दैनौ हौ, कतिवटा ल्याइदिन्छ ल्याइदिन्छ।
हाम्रो बुढा
अनि उसको बुढा मेरो बुढा तपाईँको
हाम्रो, मेरो, तपाईँको अलग अलग
मेरो अनुपलाई बुढा सरप्राइज देऊ त दिदीलाई भनेर भन्ने बित्तिकै बुढाले ए तुफान कुदेर गुट्टु टुटु कुदेर आइपुग्छ साथीहरू।
ल यस्तो यस्तो गिफ्ट पनि पाउनेछ है साथीहरू।
ल
कपाल बिग्रेर होस्।
साथीहरू अघिदेखि चाहिँ हामी तिनजना परीहरूलाई देखिसक्नु भएको थियो भने अब आउँदै हुनुहुन्छ, मैले अघिदेखि भनेको थिएँ नि हाम्रो स्पेसल को आउँदै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ, को आउँदै हुनुहुन्छ। 1 2 3 गो। खोइ क्ल्याप गर्नु न हौ सबैजनाले ताली।
Your highness,
so beautiful दिजु, एकदमै धेरै प्रिटी बार्बी, एकदमै धेरै राम्री देख्नु भएको छ हजुरलाई। वाह ल साथीहरू हामी चाहिँ आजको चाहिँ 1 2 3 4 जना मात्रै हो साथी।
कति नै गरे पनि होइन।
ल साथीहरू अब चाहिँ हाम्रो प्रोग्राम चाहिँ अब मजाले रमाइलो गर्नेछौँ। चिकन सारेको रुपे टुट परो। हेर त्यहाँ खाइसकेर आइसकेछ, कस्तो फास्ट के रुपियाँ त।
त्यो मिसाइदिनुपर्छ अब।
आम्मामा, अघि सिधाइसकेछ खानेकुराहरू।
सरी सरी,
रेडी।
बिचमा बिचमा आउन, तिन भाइ बिचमा।
नै 1 2 3 भन्नु है।
ल 1
तलबाट कसले 1 2 3 भन्ने?
म भन्छु ल, रेडी भनौँ, 1 2 3 गो।
अँ
गर्नु गर्नु।
ल साथीहरू, अब चाहिँ हामीले अनि साथीहरू तपाईँहरू फेरि भन्नुहुन्छ होला मायाले नानी छोडी भनेर।
त्यहाँ राख्नु न, चार्ज चाहिँ गर्न नसक्ने।
म चाहिँ दुईचोटि गएर आइसकेँ घर, किनभने हाम्रो घर यहीँ हो पूर्वाञ्चल।
चार्जर तल यहाँ छैन ल।
अनि त्यही भएर आजको टाइम चाहिँ मलाई अनुपले, मेरो बुढाले, मेरो श्रीमानज्यूले मलाई जिउन दिनुभएको हुन्छ नि।
तपाईँको चार्जर खोइ त? मेरो त चार्जै हुँदैन, खै यसले बिल पनि दिन्न।
जस्ट कहिलेकाहीँ दिदीबहिनीहरूसँग रमाइलो गर्दा पनि छुट्टै प्रकारको मजा आउँछ क्या साथीहरू। कति टेन्सन लिनु, कति काम गर्नु होइन, काम भन्ने आफ्नो ठाउँमा चाहिँ कहिले सकिँदैन कामले। तर यसो दिदीबहिनीसँग भेटघाट गर्दाखेरि यसरी आफ्नो लागि जिउनलाई चाहिँ लास्टै रमाइलो हुन्छ क्या। अनि यतिको पनि सुविधा छ क्या हाम्रोमा।
कस्तो राम्रो हुन्छ
अब हाम्रो खानेकुराहरू के के छ त दिजु, कस्तो भयो भन्नु न हाम्रो फोटोसुटहरू?
बबाल बबाल, राम राम राम। फोटोसुट होइन, photoshoot सकेर पनि होइन।
फोटोसुट त बब्बाले। ओ my God, पछाडिबाट कस्तो राम्रो दिएको दिजु।
ए हो,
ओइ ओइ यो रुपे, ओ त्यो उयो लाइटले पछाडिको लाइट नहल्लिनु है, यत्तिकै
छिटो न, सास पनि फेरेको छुइनँ मैले।
यत्तिकै ल।
रुपो अलिक मजाले खिचिस त, वरिपरि लाएर छिटो।
ओ my God,
सास पनि फेरेको छुइनँ अरे।
ओ छिटो न, सास पनि फेरेको छुइनँ।
होइन ओछ्यान त मुतेको थिइनँ त हौ, होइन यो बाहिर बाहिर मुत्ने भनेर।
अलिकति स्लिम यस्तो यस्तो निकालिदिन्छ। वरिपरि छिटो न, के पो भन्छ ऱ्यान्डम।
साथीहरू के हो यो बाटोमा मुत्दै हिँड्नेलाई मात्रै के अरे धुवा आउँछ भनेर सुनेको थिएँ त हौ, यस्तो हुन्छ र? यो चाहिँ माछा साथीहरू है, त्यहाँपछि नि यो चाहिँ प्राउन।
प्राउन।
यो के हो? बैगुन चप?
माया कति मिठो
बैगुन चप, बैगुन
बैगुन चप जस्तो लाग्यो।
चिकन।
चिकन हो, बैगुन चप मेरो फेभरेट हो नि त।
के चप अरे माया? बैगुन चप मेरो पनि फेभरेट हो।
ओ यो त माछा होइन, कसले भन तरुवा भनेर।
मैले
कुन दिजु यो तरुवा भनेको के हो फेरि? तरुवा भनेको बैगुनको?
त्यही बैगुन चप।
यो माछा हो।
माछा पनि म खानु अर्जुनको
किन डर लाग्छ दिजु? माछा त एकदम मनपर्छ मलाई त
म खाउँ। रुपो
एकदम।
टुटेफुटे भ्लगमा सक्छु है, कस्तो मिठो छ।
यिनीहरू न यो आगो यस्तो उति गरेर मलाई पनि खिचिदिएको न हौ।
वाह,
आमामा म दिइहाल्छु नि हौ, के तपाईँ भिडियो होइन,
0.5 हो, 0.5 हो। तिमीहरू तरुवा परुवा खाँदै गर होइन,
म प्राउन खाँदै गएँ।
म प्राउन खाँदै गर्छु।
म प्राउन खाँदैछु आज त दिनभरि दिदीबहिनीहरूको टिकटक भिडियो बनाउँदा बनाउँदै यस्तो रमाइलो भयो नि साथीहरू। लास्टै यस्तो पलहरू दिदी, यस्तो पलहरू ल्याउनलाई धेरै टाइम लाग्छ क्या हामीलाई।
Oh my God, होइन?
आम्मामामामा, के चाहिँ राम्रो दिएको यहाँबाट आगो यस्तो जाडोमा। भुइँ क्यामेराम्यान यत्तिको चाहिँ हुनु पर्यो क्या, यत्तिको चाहिँ हुनु पर्यो क्या।
उसको लुगा देखाएको त त।
अनि साथीहरू यो सबै ड्रेसहरू चाहिँ हाम्रो सबै हामीले आज लगाएको ड्रेसहरू चाहिँ सबै
एक चुवाई सेलरोटी बनाएँ। यहाँ हेर्नु, तपाईँ के हाँस्नुहुन्छ?
उहाँको है। The white feather boutique. पाठकले मार्छ होला, मेरो पनि नाम लिनु है भन्छ। ल यहाँ चाहिँ अब हाम्रो म सुत्केरी, म सुत्केरी उसले खाँदैछ है यहाँ सुप।
सुत्केरीलाई पनि दिउँ न। म त झन् 16 वर्ष अगाडिको सुत्केरी।
यहाँ चाहिँ अब दिजु र मेरो आयो चाम्रे।
म नि 9 वर्ष अगाडिको सुत्केरी नै हो।
यो चाम्रे चाहिँ जिन्दगीमा यति धेरै मनपर्छ नि साथीहरू,
अनि
लु लु लु, यो तातो तातो।
पूर्वाञ्चलमा चाम्रे पनि पाउँछ भन्ने आउन नि फेरि।
पाउँछ। हजुरहरूले अर्डर गर्नुभयो भने आलुदम र चाम्रे भन्ने नौ लास्टै घरको जस्तो टेस्ट एकदमै
त्यो पनि घरको जस्तो टेस्ट हुन्छ है, होटलको जस्तो
सुप खानुहोस् त
साथीहरू।
हुँदैन।
प्लिज।
यो चाहिँ एकदम दामी रहेछ है।
सुत्केरी सुत्केरी मान्छेहरूलाई
खाऊ खाऊ खाऊ, म चाहिँ खाँदिनँ है, ब्लास्ट हुन्छ।
यो सुत्केरी सुप हो।
सुप खाएको भए पनि अलिकति खानु न।
ओ my God,
दिजु वाउ,
चार्जै सकेछ हौ यो पावर ब्याङ्क।
यो लोकलको सुप हो नि
ओए कस्तो ग्लो आएको,
अनि उहाँको त
मेरो।
ब्लसर दल्यो अरे आएछ अघि टोइलेट गएर।
यो त हो, यो त हो। दिदी एकछिन हराउनु भएको त ब्लसर लगाएर आउनु भएछ साथीहरू।
राति पनि म के बलौँ भनेर क्या
वाइफाई हालिदिनु। के तपाईँले के चलाउनु?
त्यही भएर
कस्तो मिठो है दिजु, कस्तो मिठो।
हटस्पट अन गरिदिनु।
कि यस्तो हुन्छ हेर्नु।
हो, यतिको चाहिँ हुनु पर्यो क्या।
आमामा, त्यसपछि चाहिँ दिदीसँग म्याचेबल
यो चाहिँ माया नानीको डिमान्डमा हो। मेरो भेनालाई के सोच्नु भएको नाना भनेको भनेकै छ र।
यस्तो हो क्या साथीहरू, यतिको भयो भने चाहिँ यसरी बुढालाई यसरी छुँदाखेरि पनि टङ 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 गरोस् क्या।
काँडै काँडा
अहिले त यस्तो गर्दाखेरि त केही भेट्दैन दिदीले, आधी मात्रै लोगो मात्रै भेट्नुहुन्छ होइन।
त्यो त तर दिदीलाई यो ड्रेसमा सुहाएको छ दिदी।
तपाईँ सोध्नु अरे हौ दिदीलाई।
यसले राम्रो देखेको
होइन हौ,
ए
छैन।
माया
म छोडा तिमीहरू के होइन, मलाई मेरो ज्वाइँले कति राम्रो,
बुढा भन न, मलाई कमेन्ट गर
हजुर,
मलाई मेरो ज्वाइँले कति राम्रो भनिसक्नु हो।
न, म कस्तो छु।
एउटा कुरा थाहा छ, यो नाइरा एप्पलको ड्रेस छ नि, यसले लुक्स चाहिँ चेन्जेबल हुन्छ, चेन्ज हुन्छ है।
ओभरे
मैले विचार गरेको,
एकदमै लास्टै मन पर्छ।
हो
आज होइन,
मलाई राम्रो देखेको है।
तपाईँ त्यसै राम्रै झन् ड्रेसमा झन् ओपन,
अब
मलाई बुढा एकचोटि
आइसक्रिम खुवाउँछु ल गर्मीमा।
तिमी फायर
कस्तो छ
बुलेट बुलेट
आगो आगो
आगोको छेउछाउमा नआउनु फेरि राप होला भरे।
बरु होस्
भरे
के के
होस् राप होस्।
भयो
के भन्छ नि, हम बर्बाद होना चाहते भन्दै हुनुहुन्छ क्या जहिले।
दिन्छु चाहिँ हुन्छ तिमी बर्बाद।
हुन्छ, भेनाले भन्थ्यो दिदी हो, भेनाले त्यस्तो भन्थ्यो
हाम्रो त अलिकति जमाना भएन क्या नानीहरूको जस्तो, बुढाखाना
होइन? छ नि दिदी, अर्कै खालको छ होला नि त दिदी, स्लो खालको।
हाम्रो सफारीवाला छ होइन, यस्तो हाम्रो चाहिँ सफारीवाला टाइपको माया प्रेम भयो, मायाहरूको चाहिँ बुलेटवाला भयो क्या।
ए भयो जान न तिमीहरू।
हाम्रो बुड्डु डु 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 ठ्याक ठ्याक ठ्याक।
होइन, यस्तो हो दिजु, अहिले बुलेट देखे पनि इन्जिनियर त के अरे ओल्ड is गोल्डै हो नि त, बिस्तारै नै हो क्या जे पनि।
सफारीको त्यस्तो हुन्छ।
सफारी त झन् टिटिट उकालो।
भनेपछि हामी टिप्पर
अब डेन्जर।
अझै, भनेपछि हाम्रो माया टिप्पर, भेनाको र मेरो माया
हजुर
मेरो चाहिँ सफारी मसँग
ल,
बुलेट।
गइरहेछ नि त होइन। अब
यहाँ हेर्नु चाहिँ यता बुलेट, बुलेटको माया होइन तपाईँ र मायाको, अनि यता सफारीको माया
हजुर हजुर हजुर,
यस्तो क्या, मेरो पनि अब बुलेट
अरे, अनि हामी त टिप्पर
टिपर।
हुनु आँटेको छ क्या, मेरो पनि बुलेट हुनु आँटेको छ।
टिप्पर।
के हो आमामामामा,
अब यो त न्यू बुलेट हो।
भिनाजु त यो लुक्सले मारेको छ नि एकदम।
यो न्यू बुलेट हो नि फेरि। आमामा, त्यहाँदेखि मेरो भेना भनेर त्यहाँ छेउछेउमा आयो भने म
यतिको भयो त।
आउने नै होइन, आउने होइन।
मार्छु होइन।
ल साथीहरू, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, बाई बाई गर्नु होला है साथीहरू।
ल बाई बाई।
अहिले चाहिँ अब हामी नभनौँ न, म चाहिँ अर्डर सर्डर टिपिसकेँ साथीहरू होइन। अनि अरू चाहिँ अचार बनाएको बनाइ हुनुहुन्छ। टक्क कति बज्यो हेर्नु त, 1:11 भयो। हजुरहरू त तातो भएर सुतिराख्नु भएको होला है। अब यतिखेर भिडियो हेरेर 4 बजे अपलोड गर्छु, त्यहाँपछि तपाईँहरू त के को सुत्नु, खानासाना बनाउने भन्ने नसासुता खाने हुन्छ। तर हाम्रो लाइफ चाहिँ यस्तै छ साथीहरू। हेर्नु, यो चाहिँ हाम्रो 4-5 वर्ष भयो होला अब यो अचार जहिले गएर दिएको। यस्तो चिसो छ साथीहरू बाहिर, यस्तो चिसो छ मेरो बुढा आम्मो, यस्तो हुस्से छ हेर्नु साथीहरू। यहाँ चाहिँ हाम्रो चर्च छ क्या, हाम्रो आइतबारीमा यहाँ चर्च छ। अनि यहाँ चाहिँ अब क्रिसमस आउँदैछ नि त, यतातिर ढुस्से लागिरहेछ साथीहरू। बुढा सकेन, जाडो भएन?
भित्र बस्दा तातो हुन्छ, बाहिर बस्दा चिसो हुन्छ।
खोइ गोविन्द हेर आएन?
भित्र बसिरहेछ गोविन्द, कटपा पनि आएछ।
अनि भोलि बिहान आउनु कसरी सक्छौ?
मैले भनेको त किन आएको, एक निद्रा सुतिहेरी आएछ,
किन यिनीहरू यस्तो गरेको?
निद्रा लागेन अरे, एक निद्रा सुतेर अनि आएको अरे।
ल ल, अब सकिन आँटो।
अब सिधै आँटो कति बज्यो?
1 बज्न आँट, 1:13-14 भयो होला।
भोलि त उठ्न गाह्रो हुन्छ होला है। अनया
अनाया ऊ निन्द्रामा कहाँ पुगिसक्यो? छिटो आऊ छिटो,
यतिका
म भोक लागिसक्यो क्या।
भोक लागिसक्यो मलाई। साथीहरू, यस्तै हो हाम्रो चाहिँ है डेलीको रुटिन। मेरो फेरि क्लियर आउँदैन यहाँ, फेरि मेरो के ब्लर आएको आइपर्छ क्या साथीहरू। हाम्रो डेलीको रुटिन हो साथीहरू। अब मैले अर्डर चाहिँ टिप्नु चाहिँ टिपिसकेँ होइन। अन्त चाहिँ मलाई भोक लागिसक्यो साथीहरू, यस्तो भोक लागिसक्यो। मेरो बाउले ल्याइदिएको रोटी खान्छु, सेलरोटी। साथीहरू, भोजनभन्दा भोक ठुलो, त्यही भएर जे भेटे पनि अघाउनु चाहिँ पर्यो। आज मैले बफको अचार ल्याएको छु। मलाई कस्तो खानु मन लागेर, तर यो किनेको है फेरि, अनुपले दिनुहुन्न नि। अनि रामेन ल्याएको छु। मलाई चाहिँ 3X कस्तो मनपर्छ हौ साथीहरू। यति भएपछि चाहिँ भोक टार्यो। मैले एउटा बुढाको लागि करेन्ट, मेरो लागि 3X, अनि बुढाको अचारसँग खाने। जाडोमा कस्तो चिसोमा सेल होला त्यो आएको।